जेनजी आन्दोलनमा नरसंहारका नायक केपी शर्मा ओलीदेखि शेरबहादुर देउबासम्म कहिले पुग्छन् जेल? भदौ 23मा भएको नरसंहारका नायक केपी शर्मा ओली लगायत तत्कालीन सरकारका मुखियाहरू जेल जान सक्ने बाटो बनेको छ। जीवनमा राजनीति मात्रै गरेका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा निवासबाट पुत्याइरहेको जनताको करको पैसाको धुवाले सम्भवतः उनको परिवारलाई बुढानीलकण्ठ निवासबाट कारावास पुर्याउन सक्नेछ। आफ्नो आलोचना दबाउन, जनताको आवाज रोक्न तल्लीन नेकपा एमालेका अध्यक्ष समेत रहेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ 23 गते भएको जेनजी आन्दोलनका कारक मध्ये हुन्। वर्षौंदेखि भएको भ्रष्टाचार, अनियमितता र कुशासनको जगमा निरङ्कुशता लाद्ने दुस्साहस गरेका ओलीलाई नेपाली कांग्रेसको सिद्धान्त मध्ये एक अभिव्यक्ति स्वतन्त्रतालाई नै बलि चढाउँदै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाले निरन्तर साथ दिइरहे। कारण प्रधानमन्त्री बन्ने उनको असीम लोभ। भ्रष्टाचार तथा सामाजिक सञ्जाल प्रतिबन्धको प्रतिरोध गर्दै भदौ 23मा सडकमा उर्लिएका जेनजी युवाहरूमाथि उनीहरूले गोलीको प्रसाद गराए। त्यसकै प्रतिरोधमा 24 गते मुलुकमा विध्वंस भयो। नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान तथा नेपाली सेनाका प्रमुखहरूले बालुवाटारमा पुगेर सरकारको विरोधमा भएको प्रदर्शनको भयावह अवस्थाबारे जानकारी गराउँदा आफ्नै घमण्डको बाँसुरी बजाएर निदाएका केपी ओली दोस्रो दिन आफ्ना सहकर्मी मन्त्री उनलाई नै यो तानाशाहको सिंहासनमा पुर्याउन लागेका आफ्ना नेताहरूलाई समेत आगोको मुखमा धकेलेर हेलिकप्टरबाट भाग्न बाध्य भए।
यो एयरपोर्ट त अनि बन्द भएपछि। गयो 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 गयो।
अन्तरिम सरकार बनेको 2 साता पुग्दा तत्कालीन सरकार प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ मात्र होइन, परराष्ट्र मन्त्री आर्जु राणा देउबा, उनका श्रीमान सत्तारूढ दल नेपाली कांग्रेसका सभापति, अझ भनौँ यो नेपालमा सबैभन्दा धेरै पटक प्रधानमन्त्री भएका व्यक्ति शेरबहादुर देउबा परिवारमाथि अनुसन्धान सुरु भएको छ। पहिले कुरा गरौँ नरसंहारका नायक केपी शर्मा ओलीबारे। भुटानी शरणार्थी प्रकरणमा आर्जु राणा देउबा पक्राउ पर्ने देखिएपछि हतार हतार आफ्नै समर्थनमा बनेको सरकार ढलाएर देउबा दम्पतिसँग दही चिउरा खाएर सरकार बनाएका ओली यो एक वर्षमा यो हदको तानाशाह बने कि उनले आफ्नो एमाले र सत्तारूढ नेपाली कांग्रेसका नेता कार्यकर्ताका सबै अपराध कार्पेट मुनि कुल्चिदिए। भुटानी शरणार्थी प्रकरणमा आर्जुमाथिको अनुसन्धान मात्र रोकिएन, उनलाई परराष्ट्र मन्त्री मात्रै पनि बनाइएन, नेपालको पहिलो महिला प्रधानमन्त्री बनाउने आश्वासन समेत ओलीले दिन थाले। भिजिट भिजामा जापानमा मानव तस्करीमा जोडिएका आफ्नै नेतालाई जोगाए, विमानस्थलमा भिजिट भिजाको सेटिङ प्रकरणमा गृहमन्त्री रमेश लेखकलाई जोगाए, पोखराको लिची बोर्ड जग्गा प्रकरणमा आफ्नै क्याबिनेटका दुईजना मन्त्री राजकुमार गुप्ता र बलराम अधिकारीलाई जोगाए। यो लिस्ट निकै लामो छ, तर आफ्नो विरोध गर्ने विपक्षी दलका नेताहरूलाई पेल्न मात्र होइन, भए नभएका मुद्दा चलाएर जेलसम्म पुर्याए। सरकारको आलोचना गर्ने, ओलीका कदम विरुद्ध सामाजिक सञ्जालमा लेख्ने सञ्चारकर्मी, पत्रकारदेखि सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई हिरासतदेखि कारागारसम्म पुर्याए। जनतामा चरम आक्रोश भरिएको थियो, निराशा थियो। यो निराशालाई चिर्ने प्रयास कहिल्यै गरेनन्। फलस्वरूप जनताको आक्रोश बम बनेर गुम्सिएको थियो। जेनजी प्रदर्शनका क्रममा विस्फोट भयो। विद्यालय कलेजका पोसाकमा आएका विद्यार्थीमाथि ओलीले गोली बर्साउने आदेश दिए। नेपाल प्रहरीले गरेको प्रारम्भिक अध्ययन अनुसार भदौ 23 र 24 गते देशभर 13,182 राउन्ड गोली चलेको छ राज्य पक्षबाट। जेनजी आन्दोलन दबाउन राज्यले इन्सास, एसएलआर र पिस्तोल सहित हाई भेलोसिटी आर्म अर्थात् तीव्र गतिका गोली चलाएको छ। प्रहरी स्रोतका अनुसार लाइभ इम्युनिस गोली मात्रै 2642वटा प्रहार भएका छन्। 1884 रबरका गोली प्रहार भएका छन् भने 2377 पटक हवाई फायर र 6279 सेल असुर ग्यास प्रहार भएको छ। काठमाडौँमा मात्रै 1329 लाइभ बुलेट हानिएको छ भने 1420 रबर बुलेट र 1046 हवाई फायर भएको छ भने 3096 सेल असुर ग्यास प्रहार भएको छ। दुई दिनमा काठमाडौँमा मात्रै 6891 पटक प्रहरीले फायर खोलेको छ। मधेसमा 1921, कोशीमा 1568, कर्णालीमा 932, सुदूरपश्चिममा 763, लुम्बिनीमा 619, गण्डकीमा 306 र बागमती प्रदेशका अन्य जिल्लामा 181 पटक फायरिङ भएको छ। दुई दिनको प्रदर्शनका क्रममा प्रहरीको गोली प्रहारबाट प्रदर्शनका क्रममा भएको तोडफोड, आगजनी लगायतका कारण अहिलेसम्म 75 जनाले ज्यान गुमाएका छन्। घाइतेको संख्या 1000 बढी छ। कतिपय अहिले पनि अस्पतालमा उपचाररत छन्।
सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत, राष्ट्रपति भवन सहित देशभरका सरकारी कार्यालयहरूमा भएको तोडफोड र आगजनीले 1 खर्ब बढी क्षति भएको छ। यो सबै तत्कालीन सरकारका प्रमुख केपी ओलीको दम्भ र प्रधानमन्त्री पद र श्रीमतीलाई शक्तिशाली बनाउने काङ्ग्रेस सभापति शेरबहादुर देउवाको लोभमा भएको आम बुझाइ छ। हुन पनि प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले सर्वोच्च अदालतको फैसलामा कतै नभएको विवरणलाई अदालतको फैसलाको हवाला दिँदै अपव्याख्या गर्दै सामाजिक सञ्जाल प्रतिबन्ध लगायो।
मुद्दा नम्बर 2080 CF 00112मा स्वदेशी तथा विदेशी उत्पत्तिका अनलाइन तथा सामाजिक सञ्जाल प्लेटफर्महरूलाई सञ्चालन पूर्व अनिवार्य रूपमा सम्बन्धित साधिकार निकायमा सूचीकरण गर्न गराउन नेपाल सरकारको नाममा निर्देशनात्मक आदेश दिएको छ। उक्त आदेश पालनाको लागि नेपाल सरकार मन्त्री परिषदले मिति 2082 5/9मा गरेको निर्णय अनुसार नेपालमा सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालन गर्न इच्छुक व्यक्ति, कम्पनी वा संस्थाले नेपाल सरकारले जारी गरेको सामाजिक सञ्जालको प्रयोग व्यवस्थित गर्ने निर्देशिका 2080 बमोजिम सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा आफ्नो प्लेटफर्मको सूचीकरणका लागि सोही निर्देशिकाको अनुसूची 1 अनुसारको ढाँचामा तोकिएका कागजातहरू संलग्न गरी 7 दिनभित्र निवेदन दिन र यसरी सूचीकरणका लागि निवेदन दिँदा इच्छुक व्यक्ति, कम्पनी वा संस्थाले नेपालभित्र सम्पर्क बिन्दु, आवासीय गुनासो सुन्ने अधिकारी र स्वनियमन परिपालनको निगरानी गर्ने अधिकारी समेत तोक्न सार्वजनिक सूचना प्रकाशन गरिएकोमा तोकिएको समयसीमाभित्र सूचीकरणका लागि सम्पर्क गर्न नआउने देखाएका नआउने सामाजिक सञ्जालहरूलाई नेपालभित्र निष्क्रिय गराउन र सूचीकरण गरेमा सोही क्षणदेखि पुनः सक्रिय गराउन नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिइएको बेहोरा सबै सरकारवालालाई जानकारी गराइन्छ।
उनीहरूको निरङ्कुशताबाट आजै जनताले समय पर्खिरहेका थिए, त्यो जेनजी आन्दोलनमा पोखियो। आन्दोलनको अवस्था भयावह हुँदै जाँदा बालुवाटार पुगेका सुरक्षा निकाय प्रमुखहरूलाई उनले तिमीहरू काम गर्न नसक्ने भन्दै हप्काएर पठाए। सोही दिन 19 जनाको ज्यान जाँदा समेत गल्ती महसुस गर्न आवश्यक ठानेनन्, बरु घुसपैठ भएको रेडिमेड जवाफ दिएर निदाए। भोलिपल्ट बिहानैदेखि आगजनी र तोडफोड मच्चिँदा पनि उनले कुर्सी छोड्न मानेनन्। स्रोतका अनुसार आफ्नो बालकोटको घर, सिंहदरबार, संसद भवन जलेको र बालुवाटार पनि जल्न सक्ने सूचना पाएपछि हतार हतार शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्न फोन गरेका थिए। विडम्बना, देउवा दम्पति आफ्नै घरभित्र जेनजी प्रदर्शनकारीको घेरामा फसिसकेका थिए। रक्ताम्य हुने गरी कुटिएका थिए। घरका कोठा कोठामा पैसा जलिरहेका थिए। तर पनि प्रधानमन्त्री ओली कुर्सी छाड्ने मोडमा थिएनन्, बरु नेपाली सेनालाई हेलिकप्टर पठाउन माग गरिरहेका थिए। स्रोतका अनुसार उनलाई राजीनामा नदिएसम्म सेनाले हेलिकप्टरमा उद्धार गर्न नमानेपछि उनले बाध्य भएर राजीनामा दिएका थिए। यसरी भागेर नेपाली सेनाको बङ्करमा लुकेका ओली तिनै महेश बस्नेतको गुण्डा शैलीको तामझामसहित भक्तपुरको गुन्डो स्थित एक एमाले नेताको घरमा झुल्किएर दिन थाले, यो हाहाहुको सरकार हो, यीहरूलाई जिम्मा लगाएर हामी देश छोड्छौँ भन्ने सोचेको हामीले छोड्दैनौँ भन्ने उस्तै दम्भ र घमण्ड सहित।
म अहिलेको जेनजी सरकार भनिने यो सरकार जो संवैधानिक बाटोबाट जनताको अभिमतबाट बनेको होइन, यो तोडफोड आगजनीको माध्यमबाट बनेको। यो हाहुको सरकारलाई देश जिम्मा लगाइदिएर हामी विदेश भाग्छौँ, के सोच्यो?
75 जनाको बलिदान, खर्बौंको भौतिक क्षतिमा जेनजीको रगत र मुलुकको खरानीबाट उठेको सरकारप्रति ओलीको प्रहार स्वाभाविक थिएन। त्यसै साँझ गृहमन्त्री ओम प्रकाश अर्यालले गृह मन्त्रालयमा भनेका थिए, पासपोर्ट रोक्का मात्र होइन, कानुनी प्रक्रिया पूरा गरेर कानुनले गर्न मिल्ने जति सबै गरिन्छ।
अनुसन्धान गर्ने निकायले के के रोका गर्नुपर्छ हैन, त्यति मात्रै किनभने पक्राउ पनि गर्नुपर्ने होला, बयान पनि ल्याउनु पर्ने होला, जे हुन्छ त्यो अनुसन्धान गर्ने निकायले गर्ने कुरा हो त्यो।
मान्छे एउटा अन्तिम है।
भयो पनि त्यस्तै। धुलो टकटकाउँदै दुलोबाट निस्केका ओली सहित शेरबहादुर देउवा दम्पति, तत्कालीन गृहमन्त्री रमेश लेखक लगायतको पासपोर्ट रोका राख्न जेनजी प्रदर्शनका घटना छानबिन गर्न बनेको आयोगले निर्देशन दियो। हुन त 23 र 24 को नरसंहारको केही दिनमा नै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध विभिन्न निकायमा उजुरी परेका छन्। सायद ती उजुरीहरूमाथि पनि अहिले छानबिन चलिरहेको होला। शेरबहादुर देउवा दम्पतिको घरमा पैसा जलेको भिडियो सिधा कुराले प्रसारण गरेपछि अहिले अनुसन्धान तीव्र बनेको छ। घरका कोठा चोटामा पैसा जलिरहेका थिए।
र यहाँ जति पनि यो तपाईँले देख्न सक्नुहुन्छ, यहाँ यो धुलोहरू छन्, यो जलेको, यो सबै नेपाली नोट हो। कति धेरै अकुत पैसा राखिएको थियो भन्ने एउटा उदाहरण हो यो। यो ढोका चाहिँ फोडेर यहाँ, किनभने यहाँ तालचा नै लगाइराखिएको छ, सिँगै पुरै पैसाले भरिएको थियो जस्तो देखिन्छ, किनभने यो कोठाभरि जलेको पैसा मात्रै छ।
देउवा दम्पतिले राजनीतिक नियुक्तिदेखि हरेक काममा सेटिङ र भाग खोज्ने गरेको आरोप लाग्दै आएको छ। त्यसका लागि उनीहरूले आर्जु राणाका भाइ भूषण राणालाई खटाएका थिए भन्ने आरोपमा अहिले उनी सम्पत्ति शुद्धिकरण विभाग र सीआईबीको अनुसन्धानमा तानिएका छन्। अहिलेका मुख्य सचिव एकनारायण अर्यालका हितैषी मित्र भनी चिनिएका राणा भागेर विदेश पुगेको भए पनि उनका घर लगायतका ठाउँमा सम्पत्ति शुद्धिकरण विभाग र केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले छापा हानेको छ। देउबा मात्र होइन, आफ्ना सन्तान नभएको आफ्नो सबै सम्पत्ति देश र जनताको नाममा छोडेर जाने भन्ने केपी ओलीका आसेपासेमाथि पनि छानबिन सुरु हुनुपर्छ। उनको स्वकीय सचिव राजेश बज्राचार्यमाथि भुटानी शरणार्थी प्रकरणमा समेत आरोप लागेको थियो। ओलीका सबैभन्दा विश्वासिला पात्र विष्णु रिमालमाथि पनि बिना सेटिङ प्रधानमन्त्रीबाट काम नगराउने, गर्नै नदिने आफ्ना आफन्त र विभिन्न नेताहरूका नाममा लगानी गरेको आरोप लाग्दै आएको छ। अब उनीहरूमाथि पनि तत्कालै छानबिन होस्। 23 गते राज्यले चलाएको नरसंहारको निष्पक्ष छानबिन भयो भने तत्कालीन गृहमन्त्री रमेश लेखकदेखि प्रधानमन्त्री केपी ओलीसम्म जेल जाने निश्चित छ। अकुत सम्पत्तिमाथि छानबिन भयो भने देउबा दम्पतिको बास पनि कारावास नहोला भन्न सकिन्न।